निरन्तर वर्षा भइरहेकाले साँफे मार्तडी सडक अवरुद्ध भएपछि बाजुरामा खाद्यान्न ढुवानीमा समस्या भएको छ। आर्थिक वर्ष २०७४/७५ का लागि केन्द्रले 10,000 क्विन्टल चामलको कोटा छुट्याए पनि 5,000 क्विन्टल चामल मात्र आएको नेपाल खाद्य संस्थान बाजुराले जनाएको छ। तर यस वर्षका लागि केन्द्रबाट बाजुराका लागि छुट्याइएको कोटा अनुसारको चामल समयमै ढुवानी हुन नसके खाद्यान्न अभाव हुने देखिएको छ। खाद्यान्न संस्थानमा हाल करिब 250 क्विन्टल चामल र 50 क्विन्टल गहुँ मात्रै मौजदात छ। चामल र गहुँ गरी 300 क्विन्टल खाद्यान्न भदौ महिनाको दोस्रो साताभित्रै बिक्री हुने देखिएकाले खाद्यान्न अभाव हुन सक्ने नेपाल खाद्यान्न संस्थान बाजुराले जनाएको छ।
आजको दिनमा हामीसँग करिब 300 क्विन्टल चामल गोदाममा खाद्यान्न मौज्दात रहेको छ। पछिलाई अब समयमै खाद्यान्न चलान भइ नआएमा खाद्यान्न अभाव हुने देखिन्छ।
खाद्यान्न डिपोबाट हाल सोना मन्सुली, अरुवा मोटा चामल, उसिना चामल र गहुँ बिक्री हुँदै आएको छ। सबैभन्दा बिक्री र बढी खपत हुने मोटा चामल सकिसकेको छ। सडक अवरुद्ध हुँदा थप खाद्यान्न आउन सकेको छैन।
हामीकन खाना लाउनका धेरै दुःख छौँ। उहाँपछि खाद्य महँगा चामलहरू पनि सिद्धि गया। हाट बजार किनौँ भने धेरै महँगो चामल छ। हामी केही थोक पनि किनेर खाइसक्ने क्षमतै छैन हामीकन।
खाद्यान्न संस्थानले हाल एकजनालाई 30 केजीका दरले चामल बिक्री गरिरहेको बताइएको छ। पूर्वी उत्तरी क्षेत्रका एक नगरपालिका स्थानीयका लागि कोल्टीमा रहेको नेपाल खाद्यान्न संस्थान शाखाको डिपोमा 3300 बढी क्विन्टल चामल मौजदात छ। बाह्रै महिनाको खाद्यान्नको चामलमा भर पर्ने स्थानीयहरू खाद्यान्न अभाव हुने संकेत देखिएपछि निराश छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।